तपाईँ देख्न सक्नुहुन्छ गुल्मीको यो स्वागत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गुल्मीबाट उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल पनि तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरूलाई यो गुल्मी जिल्लाको यो पुल प्रारम्भ हुन बित्तिकै यहाँनिरबाट स्वागत गरिएको छ। यो गुरुक्षेत्र गाउँपालिकामा र यो गुल्मी छिर्ने सिमानाको नजिकमा हामी छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो गुल्मेलीहरूको स्वागत हामी तपाईँलाई देखाइरहेका छौँ गुल्मीबाट। र आज गुल्मीका दुईवटै निर्वाचन क्षेत्र हुँदै अर्घखाँचीसम्मको कार्यक्रमहरू तय भएको छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले र सागर ढकालले त्योभन्दा पनि ठुलो घन्टी बजाएर यो गुल्मीमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ र हामी गुल्मी दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला गुल्मी जिल्लाबाट।
सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो। एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो पुछिँदैन, कोही टुहुरा हुँदैनन्, कोही घाइते हुँदैनन्, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट। अर्का उम्मेद्वार हामीसँग हुनुहुन्छ गोविन्द पन्थी। सुशासनको एउटा यस्तो जबरजस्त जबरजस्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँले चलाउने सुशासनको डन्डाबारे धेरै कमलाई थाहा छ होला, तर म दुईपटक गृहमन्त्री भइसकेको मान्छेले गर्दा मैले चिनेको छु के गर्न सक्छन् के गर्न सक्दैनन् गोविन्द पन्थीले। सोचेर विचार गरेर सुशासनको सुनामीका रूपमा तपाईँ चिन्न सक्नुहुन्छ गोविन्द पन्थीलाई। सुशासनको सुनामीका रूपमा गोविन्द पन्थीलाई सुनामी झैँ तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास।